एक्सन पनि गरेको हो होइन। अब अरू फिल्ममा हुनुपर्ने कुरा अरू कुराहरू त छँदै नै छ, ड्रामा यसमा भरपुर ड्रामा छ होइन, एउटा एक्सन ड्रामा हो जनरा चाहिँ यो।
होइन, त्यो डर मलाई पनि हुनु पर्थ्यो, तर मलाई छैन।
छ?
एक्सन चाहिँ फेरि अब कस्तो रहेछ भनेदेखि नि, एक्सन भनेको चाहिँ आफ्नो एउटा एक्टरको भन्दा पनि यो एकदम टेक्निकल कुरा रहेछ क्या।
पागलहरूलाई एउटा बन्द कोठामा थुनिदिउँ, उनीहरूले जुक्ति निकाल्छन्, त्यहाँबाट कसरी निस्किने भन्ने त्यो एउटा नयाँ कुरा हुनसक्छ क्या, होइन। हामी चाहिँ केही भएन जस्तो लाग्छ, तर त्यो अब त्यहाँ आएर साइन्स जोडिन्छ होइन, अनि टेक्नोलोजी जोडिन्छ, अनि भिएफएक्स, सिजिआई होइन, यी कामहरू त्यो अझ टाउको दुखाइको विषय रहेछ क्या फेरि त्यो।
एकदम एकदम भोलि दर्शकले चाहिँ कुनलाई बढी चाहिँ रिलेट गर्छन्, कुनलाई बढी मन पराउँछन् भन्ने कुरा त्यो पछि रिलिज पछाडिको कुरा हो। अथवा जुन किसिमको एक्टिङ म रियलिस्टिक एक्टिङ गर्छु भन्ने खालको जनमानसमा तपाईँहरूमा छ नि त होइन। अनि तर यसमा चाहिँ मेरो अलिकति फरक किसिमको छ, फिल्मी एक्टिङ छ।
फिल्मी एक्टिङ? फिल्मी
मलाई भन्न त भनेका छन् साथीभाइ वरिपरिकाले काम गरेकाहरूले त तपाईँले गर्नुभएको छ
लाग्यो तपाईँलाई कुनै दिन ओहो एक्सन त मैले पहिल्यै गर्नुपर्ने रहेछ कि मलाई डाइरेक्टरले गराएनन् भन्ने लाग्यो दिमागमा यो गर्दाखेरि?
होइन। मैले अब पटक्कै गर्दै नगरेको पनि होइन होइन। अब नाकामा पनि हल्का गरेको थिएँ, भागवत गीता, एक भागवत गीतामा पनि मैले एक्सन गरेकै हो होइन।
त्यो थियो।
तर यसमा अलिकति फरकै छ त्यसमा भन्दा पनि। यो चाहिँ अब अलिकति अझ बढी गरेको छु भनौँ न, अझ बढी गरेको छु। र एक्सनै मात्रै पनि होइन है, फेरि एक्सन पनि गरेको हो होइन। अब अरू फिल्ममा हुनुपर्ने कुरा अरू कुराहरू त छँदै नै छ, ड्रामा यसमा भरपुर ड्रामा छ होइन, एउटा एक्सन ड्रामा हो जनरा चाहिँ यो। तर अब एक्सन चाहिँ मैले पहिलोपटक यति धेरै गरेको एक्सन अथवा यस्ता किसिमको एक्सनहरू चाहिँ पहिलोपटक गरेको हो। मजा आयो।
अब तपाईँले पनि त्यही हो, जिन्दगीमा गरौँ न त एउटा क्यारेक्टर, त्यो पनि भिलेन क्यारेक्टर गरौँ भनेर गर्नुभएको हो कि साँच्चीकै तपाईँको क्यारेक्टर एकदम ओवा सौरभले यसबाट केही निकाल्छन् कि भन्ने लाग्यो तपाईँलाई?
होइन, अब सौरभजीको अगस्त्य फिल्म हेरिसकेका थियौँ होइन त्यतिन्जेलसम्म। अनि मलाई चाहिँ खासमा मैले फिल्म कलेज जोइन गर्दै गर्दा पनि एउटा मेरो त्यो चासोको विषय रह्यो। मैले ब्याचलर डिग्रीमा पनि मास्टर डिग्रीमा पनि मैले थेसिसमा नै मैले एन्टागोनिस्ट क्यारेक्टरको बारेमा मैले थेसिस गरेको हो, त्रिभुवन युनिभर्सिटी र सोभित युनिभर्सिटीको लागि होइन। त्यसले गर्दाखेरि त्योप्रति चासो थियो, तर फेरि गर्न त गर्ने होइन, कस्तो टिमसित गर्ने यो मुख्य कुरा रहन्छ होइन।
एकदम एक्ज्याक्टली सही हो।
हो
भिलेन भनेर फेरि त्यहाँ चाहिँ अब त्यो मतलब हामीले एउटा हामी बच्चामा छँदा देखेका सिनेमामा देखेका त्यो खाले क्यारेक्टर होइन यो, फेरि एकदमै हाम्रो डेली लाइफमा हामीसँगै ठोकिने खाले क्यारेक्टरै हो क्या। त्यो कुनै अजङ्गको त्यो डरलाग्दो त्यो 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 चाहिँ होइन होइन। यो एकदमै त्यसले गर्दाखेरि अब सौरभजीको टिममा अब विपिनजी फिल्ममा इन भइसक्नु भएको थियो, अनि त्यो सबै देख्दाखेरि हाम्रो सञ्जय लामा दाइले फोटोग्राफी सम्हाल्नु भएको थियो, ती सबै चिजहरू हेर्दाखेरि चाहिँ यो चाहिँ पर्फेक्ट टाइम हो होइन। एउटा त गर्नु छ, मलाई रहर छ, तर यत्तिको टिमसँग गरेँ भने चाहिँ मैले पनि एउटा गरेँ जस्तो होइन, आफू पनि चाहिँ त्यो के हो नि भन्ने होइन।
हो नि।
अनि त्यसरी जोडियो र काम गर्दै जाँदाखेरि राम्रो राम्रो मान्छेहरूसित सङ्गत भयो होइन। ती सङ्गतले गर्दाखेरि अहिलेका दिनमा पनि आनन्द मिलिरहेछ एक किसिमको।
दारी यति लामो छ तपाईँको यसमा?
दाढी लगभग यहीँ छ, यही छ दाढी। अनि
भोलि फेरि तपाईँको फिल्म रिलिज भएपछि मुकुन्दजीलाई भिलेनको मात्रै अफर आउला भन्ने
होइन, त्यो डर मलाई पनि हुनु पर्थ्यो, तर मलाई छैन।
छ? ओके
किन भन्दा नआएको पनि होइन, मैले चाहिँ यसको रिजल्ट हेरौँ र म चाहिँ अहिले तत्कालको लागि मानसिक रूपमा चाहिँ के तयार छु भन्दाखेरि म यो एन्टागोनिस्ट क्यारेक्टर तत्काल मेरो दिमागमा छैन, म अहिले गर्ने उसमा सोचमा छैन।
दाइ, के रहेछ त दाइ एक्सन र तपाईँको त्यो
एक्सन चाहिँ फेरि अब कस्तो रहेछ भनेदेखि नि, एक्सन भनेको चाहिँ आफ्नो एउटा एक्टरको भन्दा पनि यो एकदम टेक्निकल कुरा रहेछ क्या होइन। टेक्निकल कुरा रहेछ, डिरेक्टोरियल कुरा रहेछ होइन। अनि एउटा एक्टर बेस अथवादेखि एक्टिङहरू मात्रै भएको भएदेखि, इमोसनहरू मात्रै भएको भएदेखि एउटा एक्टरमा निहित हुन्थ्यो होला। तर अब एक्सन भन्ने कुरा चाहिँ अब एकदम टेक्निकल क्या, होइन, एक एकवटा सर्ट होइन, एक एकवटा जेस्चर, पोस्चर, लुक, हेराइ, हरेक कुराहरू हुँदो रहेछ नि त, मुड हुँदो रहेछ। अनि यो एकदम हाम्रो चाहिँ मभन्दा पनि यसमा श्री, हाम्रो एक्सन डिरेक्टर श्रीको यसमा चाहिँ एकदमै
श्री श्रेष्ठ गजब।
कोरियोग्राफी
श्रेय जान्छ श्रीलाई होइन। मेरो तर्फबाट चाहिँ मलाई उसले गराएको हो क्या। मैले चाहिँ अब उसले भने जस्तो यदि गर्न सकेको भएदेखि चाहिँ अब भोलि थाहा भइहाल्छ कि होइन। र अब मलाई भन्न त भनेका छन् साथीभाइ वरिपरिकाले काम गरेकाहरूले त तपाईँले गर्नुभएको छ यतिको ठिक छ भनेका छन् होइन। तर भोलि
फेरि यसो हो नि, फेरि चित्त नपुज्दासम्म एक्सक्युज दिने हाम्रो डाइरेक्टर
यता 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 दाइरा
त्यो चाहिँ
सौरभजी,
होइन नि,
छैन,
अर्को ज्यात्रो मान्छे,
होइन
त्यो चाहिँ छैन,
अर्को
होइन, त्यसले गर्दा हामी ढुक्क भएर बसे हुन्छ क्या।
बरु भोलि गरौँ।
ज्यात्रो।
सौरभले त एकदम इच फ्रेमलाई उसले एकदमै बरु
काममा चाहिँ
तर यसो हेरेँ कि मैले दाइ, टिम हेरेँ जस्तो सौरभजीमा पनि एउटा पागलपन छ क्या दाइ।
छ त्यो
तपाईँको त अब एक्टिङको तपाईँमा त पागलपनै छ, मुकुन्दजीमा पनि त्यो पागलपन छ, पागलै पागल छ नि त्यो भन्नु खोजेको पागलपन बोकेका मान्छेहरूको चाहिँ मिक्स भएर यो कर्मा चाहिँ यत्तिको बनेको लागिरहेको छ क्या मलाई चाहिँ।
हो, त्यो पागलपनले नयाँ क्रिएसन जन्माउँछ,
हुन्छ नि एउटा
एउटा पोजिटिभ अर्थमा होइन।
जन्माउँछ नि। हो हो हो।
पोजिटिभ अर्थमा।
अब पागलहरूलाई एउटा बन्द कोठामा थुनिदिउँ, उनीहरूले जुक्ति निकाल्छन्, त्यहाँबाट कसरी निस्किने भन्ने त्यो एउटा नयाँ कुरा हुनसक्छ क्या। अनि यहाँ पनि त्यो कामको पागलपन हो, दिमाग खुस्केको पागलपन चाहिँ होइन।
त्यही भएर त कति गाह्रो चिज रहेछ यो, किनभने तपाईँको त मैले अब ट्रेलर त मैले हेर्न पाएँ, टिजर हेर्दाखेरि पनि तपाईँ टुक पाएँ तपाईँको टिमिक्क परेको खालको छ, टक्क बाहिरको जाकेट त्यस्तै छ तपाईँको लुक्स। मलाई के लागेको थियो भने फिल्मको केही आउनुभन्दा अगाडि विपिन कार्कीलाई एक्सनमा लिइसकेपछि सौरभ चौधरीले केही नयाँ चिज त निकाल्नु पऱ्यो, होइन भने त फेरि विपिन कार्कीलाई किन एक्सनमा लिइरह भन्ने प्रश्न आएको थियो।
एकदमै
तर त्यो हेर्दाखेरि मैले सुरुमा नचिने तपाईँलाई, अरे विपिन कार्की को मान्छे आएर फर्स्ट लुकमा त विपिन कार्कीको आउनु पर्ने, कसको पो लुक आइरहेको छ, म एकछिन कन्फ्युज भइरहेको
है, दर्शन बुवा भन्ला जस्तो मान्छे होइन।
भन्ला जस्तो लागिरहेको थियो कि। अनि त्यो तपाईँलाई त कतिको गाह्रो चिज रहेछ क्या एक्सन भनेपछि।
होइन, त्यही त फिजिकल्ली एकदमै गाह्रै हुँदो रहेछ त्यो होइन। अब हामी त त्यही पनि एकदम युज टु पनि नभएको मान्छे म होइन। अनि एक्सनको लागि चाहिँ अब फिजिकल्ली पनि तयारी हुनु पर्यो, त्यसको लागि अब एकै दिन आजको भोलि अगाडिदेखि तयारी गर्नु पर्यो, खानपिनदेखि लिएर हरेक कुराहरू क्या, यो टेक्निकल कुराहरू पनि छ क्या।
तपाईँले वेट गेन गर्नुभयो कि लस गर्नुभयो?
मैले लस गरेको, मैले त्यो सिक्स प्याक भन्दा पनि जस त्यो सुहाउँदिलो क्यारेक्टर मेरो कस्तो थियो भनेदेखि म पहिलेको त्यो यो कुरा गर्न आउँदाखेरिको समयमा चाहिँ म चाहिँ 77 केजी थिएँ।
कति कति केजी गर्नुभयो? तपाईँ सिक्स प्याक्स बनाउनु पर्छ के के भनेर सुनेको थिएँ, बनाउनु भयो?
जस फिल्म सकिँदाखेरि चाहिँ 66 केजी छु लगभग।
11 केजी। अहिले पनि तपाईँ त्यस्तै हुनुहुन्छ 66मा।
अहिले पनि त्यति छु।
कुन वेट ठिक लागिरहेको तपाईँलाई आफूलाई?
मलाई यो ठिक लागेको छ, हल्का लागिरहेछ
होइन, म त तपाईँ अहिले विपिन कसो किन दुब्लाइरहेको होला जस्तो लागिरहेको छ क्या तपाईँ।
होइन। मैले चाहिँ अब यो कर्माकै सिलसिलामा गरियो, गरेपछि दुब्लाउनु पनि चाहन्छु ने कुरा त होइन होइन।
होइन होइन होइन।
होइन
अनि अब यो धेरै गाह्रो गरी यति काम गरिसकेपछि यसलाई निरन्तरता दिउँ भनेर त्यसलाई नि निरन्तरता दिइरहेको मात्रै हो। र जस आफूलाई पनि त्यो सहज पनि भइरहेको छ कि, त्यो भएर चाहिँ मजा पनि आइरहेछ आफूले त्यो वर्कआउट धेरै कुरा सेक्रिफाइस हुन्छ नि त दुब्लाउनुमा पनि होइन। खान मन लागेको कुराहरू खान, मैले खाना अन्न
के के छोड्नुभयो तपाईँले त्यति बेला? सबै छोड्नुभयो? के खानुहुन्थ्यो त अनि?
खानामा त म चिकन खान्थेँ, बोइल चिकन अनि ब्रोकाउली सोकाउली भेजिटेबलहरू त्यति।
बोइल एग, बर्कौली सोर्कौली
सबै बोइल गर्यो।
अन्न खाइएन 3-4 महिना।
मुखमा त तपाईँको चाहिँ यो खाउँ त्यो खाउँ भने त हुन्थ्यो होला है।
अब हिँड्दा हिँड्दै सेकुवा पसलबाट स्वाट्ट गुज्रिनु पर्ने होइन।
मोमो दोकानबाट होइन।
फेरि साथीहरू पुरा आज त्यहाँ है बदिया है भन्छन् दाङमा भएपछि होइन, त्यो सबै मार्नु पऱ्यो नि।
त्यही भएर त विपिन कार्की विपिन कार्की हुनुभयो नि तपाईँलाई मान्छेहरूले। ओहो विपिन,
जस मजा पनि आयो त्यो प्रोसेससँग पनि मैले एकदम इन्जोय गरेँ। मैले फिल्मको लागि एउटा उसको लागि गरिरहेको थिएँ नि त, अनि त्यो मजा आयो, केहीको लागि गर्दैछु बिना काममा यो होइन भने जस्तो
तपाईँ र विपिनजीको फाइट पनि होला है फिल्ममा कि छैन?
होइन, अफकोर्स हुनुपर्छ,
भइहाल्छ नि।
भिलेन र हिरोको
छ छ छ।
छ
फाइट कस्तो हो, कति कस्तो हो विपिन दाईले कस्तो फाइट हान्नु भएको छ त फिल्ममा?
होइन, उहाँ त त्यो लाग्दैन कि उहाँको पहिलो एक्सन सिनेमा हो, त्यो लाग्दैन होइन, त्यो पर्फेक्ट नै छ। फेरि अब के हुँदो रहेछ भन्दाखेरि एकदमै टेक्निकल पार्ट हो रहेछ क्या फाइट भन्ने कुरा होइन। अझ यहाँ मुख्यतया मैले एउटा कुरा जोड्न चाहेँ, यो अझ बढी साइन्ससँग सम्बन्धित रहेछ क्या होइन।
रिलेटेड।
हामी चाहिँ केही भएन जस्तो लाग्छ, तर त्यो अब त्यहाँ आएर साइन्स जोडिन्छ होइन, अनि टेक्नोलोजी जोडिन्छ, अनि भिएफएक्स, सिजिआई होइन, यी कामहरू त्यो अझ टाउको दुखाइको विषय रहेछ क्या फेरि त्यो होइन।
एकदम एकदम
हामीलाई त के छ, यहाँबाट एउटा गोली हानिदिन्छ होइन, तर त्यहाँ निधारमा लाएर त्यहाँबाट भुलुत्तर ब्लड निस्किनु त त्यो फेरि साइन्सको पाटो रहेछ क्या।
रगत निस्किनुपर्छ।
अनि यो एकदमै गाह्रो विधा हो र फेरि संसारमा सबैभन्दा बढी दर्शक भएको विधा पनि हो र संसारका कुनामा जन्मेका एक्टरहरूलाई पनि संसारभरि चिनाउनलाई मद्दत गर्ने जनरा एक्सन जनरा नै हो, त्यसरी बुझेँ मैले योपालि चाहिँ। अनि गाह्रो चाहिँ गाह्रो भए पनि हामीले त्यसरी उहाँले भने जस्तै त्यही प्रोसेसलाई इन्जोय गरेर हुन्थ्यौँ।
दाइ दिमागमा तपाईँलाई म 50 करोडको फिल्मको हिरो न के कलाकार भन्दा के आउँछ दिमागमा?
के हुन्न, म 1 करोडको प्रोजेक्टको हुँदा पनि मैले गर्ने काम त्यही हो, 50 करोडको गर्दा पनि त्यही हो। कुनै समय थियो, अब त्यो फेरि कुरा पूर्णबहादुरको सारङ्गीको होला। अब के हुन्छ भन्दाखेरि त्यही मिहिनेतको नतिजा हो क्या, यो कर्मा नै हो क्या, फेरि घुमिफिरी होइन। मिहिनेत गरिरहेको थियो, होल टिमले मिहिनेत गरेको थियो, अनि चाहिँ मार्केटिङ पनि त्यो तरिकाले भयो। फेरि तपाईँहरूको पनि एउटा साथ सपोर्ट छँदै थियो, त्यसलाई पनि हामीले नजरअन्दाज गरेका छैनौँ खैर होइन। त्यो सबै कुराले गर्दाखेरि त्यही मिहिनेतको फल हो क्या, त्यसलाई त्यसरी नै बुझौँ होइन। भोलिका दिनमा कुनै अति नै मिहिनेत गरेको फिल्मले यसलाई 1 करोडको बिजनेस गर्यो अनि त्यसलाई माया मार्ने त त्यस्तो त हुन्न नि त, कोखा च्याप्ने पाखा लाउने भन्ने चाहिँ हुन्न। हरेक सिनेमा हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हो, तर त्यो एउटा बजार देखाइदियो सिनेमाले, यत्रो बजार नेपाली फिल्मको,
रहेछ।
नयाँ मेकरहरू आउनुभयो, फिल्मको प्रडक्सन बढ्यो होइन,
यो वर्ष 64वटा फिल्म, अर्को वर्ष 100वटा फिल्म रिलिज हुन जाँड्छ।
त्यही अब भयो कि
है।
दाइहरूलाई भ्याइ नभ्याइ छ अहिले। त यहाँ इन्टरभ्यू दिनु भएको छ, उता पहाडको सुटिङ चलिरहेको छ नि हो कि नि?
यो त छ।
माहौल पुरै चेन्ज भएको छ नि अहिले फिल्मको होइन, अफर पनि त्यही अनुसार आयो होला।
एकदम एकदम एकदम
एउटै कलाकारले वर्षमा 8-10वटा फिल्म गर्नुपर्ने प्रेसर आइरहेको छ अहिले, तपाईँ त्यो भइरहनु भएको छ होला।
यो छ।
त तपाईँले ओके ब्याक टु कर्म दाइ, अब तपाईँको यहाँ के अरे उहाँसँग फाइट मात्रै छैन, यहाँ रोमान्स पनि छ। अहिले पागल पागल भन्ने सुशान्तजीको गीत बवाल चलिरहेको छ टिकटकमा, अहिले म देखिरहेको छु। अब यो रोमान्सको पाटो पनि भन्नु नि त, उपासनासँगको रोमान्सको पाटो के?
यो उपासनासँग यो मान्छेहरूलाई चाहिँ एक्सन एक्सन भनिराखेका छन् है, तर अब अलिअलि हिन्ट दिन्छु म होइन।
हो एक्ज्याक्टली हो।
यो यस्तो अनौठो खालको लभ स्टोरी छ नि होइन, यो आजसम्म नदेखिएको लभ स्टोरी छ,
हो
नेपाली फिल्ममा अहिलेसम्म यस्तो लभ स्टोरी आएको छैन।
यस्तो खाले देखिन्न।
देखिएको थिएन होइन, त्यो खालको लभ स्टोरी छ।
ओ इन्ट्रेस्टिङ।
अब जस्तो भोलि गीत के आउँदाखेरि थाहा पाउनुहुन्छ होला होइन, त्यसले हिन्ट देला होइन, तर पनि अब दिएन भन्दा पनि म पनि केही कुराहरू नभन्ने कुराहरू छ भने पनि अलिकति भनिदिउँला होइन। एकजना अब उपासनाको र मेरो लभ स्टोरी कस्तो खालको लभ स्टोरी छ भने सिनेमामा एउटा मालिक र कामदारको हो क्या हामी,
तपाईँ चाहिँ कामदार?
म कामदार हो होइन, उसको ड्राइभर हो होइन, तर अब त्यहाँ कसरी के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पछि थाहा पाइ नै हाल्नुहुन्छ।
ए ओके।
अब यो खालको चाहिँ छ होइन। भनौँ न, मैले चाहिँ उसलाई म्याम साहेब हजुर भनेर भन्छु भने ऊ यहाँ चाहिँ त्यहाँ त्यो गर भन्ने खालको छ। अब यो कसरी बन्छ कसरी चाहिँ ऊ हुन्छ भन्ने कुरा भोलि सिनेमाले देखाइहाल्छ।
त्यो फिल्ममा कसरी मुकुन्द भुसालको इन्ट्री हुन्छ र मुकुन्द भुसालले तपाईँहरूलाई कसरी दुःख दिनुहुन्छ
एकदमै एकदम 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 एकदम
होइन? किनभने दिव्यदेव पनि हुनुहुन्छ, दिव्यदेव पनि भिलेनै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई फिल्म होइन?
दिव्यदेव अर्ध हो,
अर्ध भिलेन। ओके, भागवत गीता।
अर्ध भिलेन अर्ध हिरो।
ओके, भनेपछि त्यो पाटो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो। भनेको अब यो सौरभ चौधरीबाट चाहिँ एउटा एक्सपेक्ट के छ भने विपिन दाईको त फिल्ममा काम गरेपछि विपिन दाईले एकदम गजबको एक्टिङ गर्नुहुन्छ, एकदम नयाँ चिज आउँछ विपिन दाईकोबाट भन्ने म्याक्सिमम् दर्शकलाई त्यो आश छ। अब मुकुन्दजीको भर्सटाइल एक्टिङ दर्शकहरूले बुलबुलदेखि कन्टिन्यू रूपमा फरक फरक क्यारेक्टर हेर्नु भएको छ। तर सौरभ चौधरीले अगस्त्यबाट यस्तो एउटा हाइप बनाएका छन् कि अगस्त्य उनले फिल्म बनाएपछि केही चिज चाहिँ एक्स्ट्रा हुनुपर्छ। पहिलो एक्स्ट्रा त विपिन दाईलाई एक्स्ट्रामा ढाल्नुभयो भने त्यो नै एक्स्ट्रा भयो। त्योभन्दा बाहेक पनि फिल्मको मेकिङ प्रेजेन्टेसन चाहिँ एकदम एक्स्ट्रा हुन्छ भन्ने छ कि मान्छेलाई, हामीलाई पनि त्यो छ, हामीलाई पनि छ
एकदमै होइन, यो सत्य हो, यो कुरा सत्य छ र मलाई पनि लागेको, हामीलाई पनि लागेको कुरा।
तपाईँ साइन पनि
एकदमै अब सार्प टेक्निकल बढी छ क्या ऊ हरेक चाहिँ त्यो एडिटिङ पर्सेप्सनबाट सोच्ने होइन, त्योबाट होइन म यहाँ पर्दैन, यहाँभन्दा बढी परेन, यति राम्रै कुरा आए पनि दाइ राम्रो त छ तर यो चाहिएन मलाई, मलाई यति नै चाहियो, यहाँभन्दा बढिन चाहिएन घटिन चाहिएन, यति गर्नु भन्ने चाहिँ एकदम त्यो सार्प हुन्छ नि, त्यो खालको डिरेक्टर पायो, एकदम टेक्निकल छ ऊ।
मलाई भन्नुभएको थियो यो फिल्ममा चाहिँ मैले विपिन दाईसँग फिल्म गर्दा सुरु भनेको थिएँ, विपिन दाईको यसभन्दा अगाडि जे जे भस्मेडन क्यारेक्टर आयो, जे महाजत्राको क्यारेक्टर जे आयो, त्यो सबै चिजलाई छोड बाहिर राखेर तपाईँ चाहिँ कर्माको क्यारेक्टरमा आउनुपर्छ भनेर मैले भनेको थिएँ भन्नुभएको थियो।
हो, त्यो सबै आएको, त्यो सबै उसले सौरभले भनेर आएको छ होइन। म यसमा अलिकति मेरो एक्टिङको टाइप्स पनि अथवा जुन किसिमको एक्टिङ म रियलिस्टिक एक्टिङ गर्छु भन्ने खालको जनमानसमा तपाईँहरूमा छ नि त होइन। अनि तर यसमा चाहिँ मेरो अलिकति फरक किसिमको छ, फिल्मी एक्टिङ छ, हिरो एक्टिङ के
फिल्मी एक्टिङ, फिल्मी हिरो एक्टिङ तपाईँको पनि मुकुन्द दाईको पनि सेम त्यही हो कि फेरि तपाईँ रियलिस्टिक एक्टिङ गर्नुहुन्छ भन्ने छ, यसमा चाहिँ के फिल्मी भिलेन
फिल्मी भिलेन, फिल्मी नै, अब फिल्मी भिलेन नै भन्नु पर्यो, तर फिल्मी भिलेन नभनौँ होला होइन। यो हाम्रो डेली लाइफमा देखिने नै क्यारेक्टरहरू हुन् कि यी सबै होइन। तर के चाहिँ हो भन्दाखेरि एनर्जी अझ बढी छ फिल्ममा चाहिँ होइन, एनर्जी बढी, मतलब कस्तो भन्दाखेरि एकजना फ्रस्ट्रेटेड मान्छेले के के गर्न सक्छ त होइन, त्यो होइन म होइन क्या, म भन्दैछु के चाहिँ गर्न सक्छ होइन।
त्यो तपाईँ ओके ओके।
सिस्टमसित हरेक चिजसित वाक्क भएर प्लानमा परेको मान्छेले केसम्म गर्न सक्छ? रियल लाइफमा खासै केही गर्नै सक्दैन क्या, बिचरा एक्लो हुन्छ हो। तर फिल्ममा त्यो लिबर्टी छ होइन, त्यो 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 पाटोहरू चाहिँ समेट्न पाइएको छ, ती चिजहरू चाहिँ सँगै लान पाइएको छ।
एकदम
त्यसले गर्दाखेरि रियलिस्टिक पनि लाग्छ, तर फेरि आफ्टर अल फिल्म त फिल्म नै हो होइन। फिल्मी त अब फिल्म एक्टिङ गरिसकेपछि अलिकति फिल्मी लाग्नु स्वाभाविकै हो, तर यी पात्रहरू त्यस्तो अजङ्का चाहिँ लाग्दैनन्, कतै नदेखेका जस्ता डरलाग्दा त्यस्ता चाहिँ देखिँदैनन्, एकदम हामी नै हुन् क्या
तपाईँहरूलाई दर्शकहरूले सायद अब पहिलोचोटि त नभनौँ, बिचमा काहीँ गर्नुभयो, तर नर्मल्ली एउटा पुरा फिल्मी प्याकेजवाला फिल्ममै हेर्न पाउनुहुन्छ।
बस।
त्यो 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 सत्य हो,
फेरि फिल्म यस्तो कम्प्याक्ट कि अडियन्सले, म आजै भनिदिन्छु, यताउता गर्नुहुन्न क्या, फिल्म यसरी बग्छ क्या।
एक
त्यो सौरभजीको यसपालिको मेकिङ नै, त्यो अप्रोच नै त्यस्तो छ कि त्यो घटनाक्रमहरू भइरहेको हुन्छ के के, मतलब त्यो अडियन्सलाई चाहिँ एकदमै मजाले होल्ड गर्छ क्या सिनेमाले। काहीँ कतै तपाईँ बोर भएँ भन्नुभयो भने हामीलाई फोन गरेर भन्नु होइन, त्यो होइन मतलब त्यो हुनै सक्दैन क्या, छैन त्यसरी, त्यो मेकिङ नै त्यस्तो छ क्या योपालि।
के गर्नुहुन्छ त नि? त्यो पोसिबल छैन। जिसमा बुझौँ, कर्मा भन्ने सिनेमा 2 घन्टा 20-25 मिनट जति छ, काहीँ पनि दर्शकले मुन्टो हल्लाउने पपकर्न खाने त कुरै नगरौँ
होइन, खाँदै हेर्न त मिल्छ फेरि,
भन्न खोजेको पपकर्न खाने फुर्सद पनि दर्शकलाई हुँदैन, त्यसरी बुझौँ न।
जस्ट टाइट छ फिल्म भनौँ न, टाइट छ
एकदमै टाइट छ होइन। अनि त्यो
फिल्म, टाइट छ, नयाँपन छ होइन, हरेक उसमा चाहिँ नयाँपनहरू छ, क्यारेक्टर्सहरूमा छ, डायलग डेलिभरीमा नयाँपन छ।
कन्फ्लिक्टहरू आइरहेछ होइन,
मेरो हकमा भन्नुपर्दाखेरि मैले अहिलेसम्म गरेको एक्टिङ डायलग डेलिभरीभन्दा फरक छ।
त्यो दिमागमा जस्तो तपाईँ दुईजनाको एक्टिङ एकदमै धेरै फिल्म दर्शकहरूले पनि मिडियाकर्मीले समीक्षक सबैले एकदम धेरै सराहना गर्नुहुन्छ। तपाईँको अपोजिटमा उहाँ, उहाँको अपोजिटमा उहाँ हुँदाखेरि हो यसमा चाहिँ अझै खतरा गर्नुपर्छ भन्ने दिमागमा प्रेसर हुँदो रहेछ। विपिन कार्कीसँग काम गर्दा विपिन कार्कीलाई हुँदो रहेछ।
त्यस्तो प्रेसर त लिएर काम गर्ने भने झन् नराम्रो निस्किन्छ रिजल्ट। प्रेसर भन्दा पनि ल उहाँ आउनुहुन्छ ढुक्क छु म, बिग्रियो बिग्रियो भने उहाँले यहाँनिर मुकुन्द यसो गर्नु पऱ्यो यार, यो गर्दा बेस्ट हुन्छ होइन।
ढुक्क
त्यो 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 सल्लाह दिने एक्टरहरू भइसकेपछि त्यस्तो हुन्छ क्या होइन। डर फेरि त्यो डर हो भने त्यो हातै किन हाल्नु त होइन,
डर भन्दा पनि हामी जे होस् अब कस्तो थियो, कस्तो एकदमै त्यो ऊ हुँदो रहेछ क्या, आत्मबल हुँदो रहेछ क्या।
बेस्ट गरौँ न त।
अब मेरो पर्सनमा ल मैले आफ्नो चाहिँ आत्मविश्वास भएरै म राम्रो गर्छु अरे, तर अर्काकोमा त अरू गर्न सकिन्न नि। तर अब यस्तो एक्टरहरू भइसकेपछि चाहिँ के हुँदो रहेछ भने उनीहरूको पाटो हो, उनीहरूले सम्हालिहाल्छन्, मलाई मेरो पाटोको फिकर छ, पुग्यो, अरूले हेरे जरुरी छैन, जरुरी छैन।
मेरो बेस्ट गर्न पाए पुग्यो, त्यहाँ अर्को मैले हेरेर राख्नु पर्दैन, जरुरी छैन।
र इन्करेज पनि हुन्छ क्या। अब मुकुन्दले गरिरहेको देख्दाखेरि मुकुन्दलाई भन्थेँ, यार क्या देखिएको छ होइन, क्या देखेको छ, क्या हदा फालेको छ यार भन्थेँ,
अदा त हाम्रो फेरि हाम्रो फेमसै थियो फेरि अदा त।
अदा अदा
हदा फालेको छौ यार क्या देखिन्छ भन्छ। अब त्यो एक खालको त्यो पोजिटिभ एनर्जी लिनु एउटा को एक्टरबाट त्यो त पाइन्छ होइन, र लिइन्थ्यो पनि। मुकुन्द दिव्यदेवले त्यस्तै दिन्थ्यो, उता वासनाले पनि, गीताञ्जलीले पनि एउटा अर्कै खालको नै छ उसको पनि,
गीताञ्जली होइन,
त्यो पोजिटिभ भाइब्स माहौल त्यो सेटमा।
गीताञ्जली यति राम्री छन् कि त्यसै पागल पागल भन्ने गीत भन्दैन,
बन्दैन, त्यसै बन्दैन।
पागलै हुने खालको छ नि गीताञ्जली फेरि होइन।
तपाईँ दुईजनाको गीताञ्जलीको कारणले गर्दा झगडा पनि त होइन होला है फिल्ममा।
त्यो पनि हुनसक्छ, के भएर
ठ्याक्कै ठ्याक्कै के हो अब फेरि त्यस्तो
त्यो पनि हुनसक्छ, के नहुनसक्छ भन्न सकिन्छ र।
त्यो पनि हो। अब
किन प्रायः धेरै युद्धहरू केटीको कारणले गर्दा हुन्छन् कि होइन?
होइन, केटी भनेर फेरि आमाका लागि पनि युद्ध भएको छन् होइन, अब त्यो त्यसरी पनि बुझौँ होइन। हाम्रो फिल्ममा अनि अर्को एउटा चाहिँ एलिमेन्ट के पनि हो भन्दाखेरि फ्यामिली इमोसन हो क्या। त्यो पाटो अब हामीले अहिले लुकाए पनि भोलिका दिनमा ट्रेलरमा आउँछ, मैले छुस्स भनिहालेँ होइन।
होइन, त्यति पाइन्छ।
त्यो त्यो फ्यामिली इमोसन छ क्या त्यहाँनिर अझ बढी होइन।
त्यति छ भन्नु पनि।
एक्सन फिल्म भनेर त्यो फाइटै फाइट होइन क्या होइन, त्यो तिनवटा फाइट चारवटा गानावाला फर्मुलावाला होइन, तर जति बेला चाहिँ त्यो क्यारेक्टरलाई त्यो कन्फ्लिक्टबाट जुझ्नु छ होइन, उसलाई चाहिँ त्यहाँबाट चाहिँ पार हुनु छ, एक्सन त पक्कै हुन्छ, त्यस्तो त्यस्तो ठाउँमा मात्रै हो क्या, नत्र एक्सन फेरि यहाँ एउटा एक्सन सिक्वेन्स हालिदिउँ न त त्यो टाइपले चाहिँ होइन।
तिनवटा फाइटै जस्तो लाग्छ मलाई। दाइ अब तपाईँलाई चाहिँ यो फिल्मले अझै बढी हो, फिल्म चाहिँ एकदम फिल्मी टाइपको फुल एकदम खतरा कमर्सियल फिल्म गर्नुपर्ने छ भन्ने दिमाग सोच त आएन नि
त्यस्तो त आएको छैन, त्यस्तो आएको छैन होइन। तर अब आशा चाहिँ फेरि यो फिल्मप्रति पनि छ होइन। एउटा हामीले एउटा मेहनत हार्डवर्क गरेको हिसाबले र अनुभवले पनि के भन्छ भने जहाँ तिमीले मेहनत गरेको छौ, जहाँ रमाएको छौ, काम गरेको छौ राम्रोसँग, पक्कै पनि त्यो राम्रो हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्छु।
होइन? पिताम्बर पनि आउँदैछ त यो डेटमा, के भन्नुहुन्छ? दुईवटा फिल्म त त्यहाँ फेरि एकदम तपाईँका साथी नै साथी हुनुहुन्छ
होइन सर, दाईहरू हुनुहुन्छ धेरै होइन।
दाईहरू।
अनि यस्तो छ, त्यो सिनेमाप्रति अथवादेखि कुनै पनि गुन्जायस अथवा त्यो फिल्मलाई चाहिँ हाम्रो फिल्मसँग कम्पेयर गरेर जुन त्यो यी दुइटै फरक फरक किसिमका हुन् होइन, हेर्दा पनि देखिन्छ होइन, फिल्म एकै खालको पनि छैन। र अहिलेको अवस्थामा दुईवटा मात्रै होइन, ती तिनवटा सिनेमा पनि एकचोटिमा चल्छन् होइन। अब भोलि दर्शकले चाहिँ कुनलाई बढी चाहिँ रिलेट गर्छन्, कुनलाई बढी मन पराउँछन् भन्ने कुरा त्यो पछि रिलिज पछाडिको कुरा हो। र अहिले अब त्यस्तो छैन, दुवै फिल्म राम्रा छन् अहिलेसम्म। उसमा चाहिँ अझ बढी भनौँ न, त्यसमा त अझ धेरै चाहिँ आर्टिस्टहरू हुनुहुन्छ, धेरै ठुलो, हाम्रोभन्दा ठुलो जस्तो लाग्छ मलाई हेर्दा हेर्दा एक्सन फिल्म हो होइन।
एक्सन, त्यो पनि एक्सन फिल्म हो।
त्यो हुँदा हुँदै पनि तर अब कर्मामा अथवा आफ्नो उसमा पनि अब यो ए यस्तो फिल्म आउँदैछ हाम्रो चाहिँ केही छैन भन्ने खालको पनि छैन होइन। अब त्यो फरक फरक छन्, यस्तो फिल्मलाई पनि मन पराएका छन् दर्शकले, त्यस्तो फिल्मलाई पनि मन पराउँछन्।
सबभन्दा खुसी कुरा भनेको दुइटै नेपाली फिल्म आउँदैछ
दुइटै नेपाली फिल्म आउँछ त्यो कुरा हो क्या,
होइन? त्यो हामी
फेरि नयाँ वर्षको
दुइटै हेभी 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 फिल्महरू आउँदैछ,
हेभी फिल्म दुइटै नेपाली फिल्म।
फेरि टाइम पनि अब नयाँ वर्ष हो, मान्छे अलिकति चाहिँ होइन मनोरञ्जनतिर।
नेपाली फिल्म आउँदैछ। हरेकमा कुनमा छैन र सिङ्गल अहिले त अचेल त सोलो कहाँ आएको छ, पोसिबलै छैन नि त होइन।
अब दाइ सिङ्गल त पोसिबल छैन, सिङ्गल त पोसिबल छैन।
अनि त्यो भएको भएर चाहिँ अब ती तिनवटा सिनेमा, चार चारवटा सिनेमा त चलेका छन्, चल्छन् भनेदेखि चाहिँ अब भोलि दर्शकको हातमा हुन्छ, दर्शकले चाहिँ कुनलाई बढी चाहिँ रिलेट गर्नुहुन्छ, कुनलाई बढी मन पराउनुहुन्छ, त्यसले बढी गर्ने हो।
दसैँमा छवटा आउँदैछ।
त्यो हामी सहर्ष स्वीकार पनि छ। जुनलाई दर्शकले भोलि आइसकेपछि, पब्लिकमा आइसकेपछि जसलाई बढी दर्शकले रुचाउनुहुन्छ त्यही फिल्मले राम्रो गर्छ होइन।
फेरि एउटा हाम्रो चाहना चाहिँ नेपाली सिनेमा हुन्, दुवै फिल्म चल्नुपर्छ, हाम्रो चाहना त्यो पनि हो।
फेरि उहाँलाई त अनुभव छ, पूर्ण सारङ्गीबाट भयङ्कर अनुभव छ, दुईवटा ठुल्ठुला हिन्दी फिल्ममा लडाउनु भएको उहाँले। दर्शकले मन पराए पनि कसैको केही नलागिदियोस्
होइन, अडियन्स
के भयो हो
होइन?
सबै अडियन्सको हातमा हो क्या होइन। मान्छेले हेर्नुभयो अनि चाहिँ त्यो सिनेमाले चाहिँ उहाँलाई होल्ड गर्यो अथवा मनोरञ्जन त्यसबाट लिनुभयो भने होइन पुग्यो क्या।
केही खुट्टा सुट्टा लिगामेन्ट केही प्रब्लम त आएन नि सुटिङमा?
उसमा चाहिँ पहाडमा अलिकति
तपाईँको लिगामेन्टमा केही प्रब्लम आइरहेछ भन्ने सुनिरहेको थिएँ।
टियर्स त्यहाँ फाइटकै सिन थियो अलिकति हल्का, त्यसमा चाहिँ थोरै ठोकियो ढुङ्गामा मेरो घुँडा, अनि अलिकति भएको थियो, तर त्यस्तो धेरै पनि होइन, थोरै लिगामेन्ट टियर्स भएको रहेछ।
तपाईँको त्यो खुट्टा पनि क्र्याक भएको थियो होइन?
त्यो अर्को खुट्टामा भएको, अर्को त्यसले पारेको छैन।
त्यसले गर्दा अर्को खुट्टा के भन्छ अर्को त्यसले प्रब्लम त पारेको छैन नि अहिले। ओके ल त एकदम तपाईँको एक्सन हेर्नको लागि, तपाईँको चाहिँ भिलेन अवतार हेर्नको लागि हामी एकदम तयार छौँ, तपाईँको युद्ध हेर्नको लागि हामी तयार छौँ र कर्मप्रति आशा एकदम धेरै छ दर्शकलाई पनि, र यो आशामा चाहिँ हामीलाई निराशा नहोस्, मैले भन्ने यति मात्रै हो।
निराशा बनाउँदैनौँ हामीले भन्ने यति हो
मुकुन्द दाइको एन्सर गजब।
हो हो, हामीले चाहिँ एकदमै कोसिस गरेका छौँ, एकदम मेहनत गरेका छौँ, परिश्रम गरेको छौँ होइन।
होइन,
पक्कै पनि अघि भने जस्तै परिश्रम गरेको मेहनत गरेको कुराहरू कर्माले पनि ट्याक्क घुमाएर
घुमाएर ल्याएर ट्याक्क दियो।
दर्शकलाई पनि चट्ट बाइक छ, गाडी छ, चट्ट घुमाएर हल जान हाम्रो आग्रह छ 29 गते होइन, कर्मा हेर्नको लागि। र सिनेमा तपाईँले गजब पाउनुहुन्छ।
एकदम एकदम।
Thank you very much तपाईँहरूलाई।
ल
अन्तिममा एउटा कुरा भन्नु छ, चैत 29 मा कर्मा,
ओके दाइ,
कर्मा
देशैभरका सिनेमा घरमा है।
सिनेमा घरमा,
यो चाहिँ दर्शकहरूले याद गर्नुहोला। चैत 29 गते सिनेमा कस्तो लाग्छ, मनपर्छ मन पर्दैन, के लाग्छ, हामीलाई चाहिँ प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ। र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, चैत 29 गते कर्मा, नबस्नुहोस् घरमा, पर्नुहोस् विपिन र मुकुन्दको भरमा, सानो सिनेमा घरमा।
घरमा जानु सिनेमा घरमा,
जानु सिनेमा घरमा।
के यो त नयाँ आयो त यार, यो थप्न पर्ने भयो, लेखेर राख्नु पर्यो है, त्यो लेखेर राख्नु पर्यो।
यो फेरि अर्को थपियो थपियो थपियो, फेरि थप्नुपर्ने हो।
ओके, बनेको चाहिँ तपाईँकै रहरमा।
ए अँ, यो पनि लास्टको पनि आयो।
धेरै भन्दै, thank you very much.
ल।
Thank you.